एयरपोर्टको बारेमा पनि डाँडाघोपावासी हाम्रो लीलाजी आउनु भएको छ, उहाँहरू धेरै धेरै दुखी हुनुहुन्छ अरे मसँग। त्यो एयरपोर्ट मैले बनाउँछु भन्ने चाहना मेरो थिएन, तर एयरपोर्ट बनाउँछु भनेर चाहिँ तपाईँको 52 सालतिर कति कति सालतिर किनेको जग्गामा त एयरपोर्टै बनाउनु पर्छ नि त भन्ने चाहना मात्रै मेरो हो। त्यो जग्गा चाहिँ लियो, लिइसकेपछि त्यो चाहिँ तपाईँको चाहिँ बेच्नलाई तयार गरिरहेको छ। अनि त्यसले गर्दा त्यो जग्गा रोक्दाखेरि अरूतिर पनि रोका परेको अवस्था हो। अब छिट्टै नै म त्यसको निर्णय गर्छु है। र त्यो जग्गा चाहिँ अब व्यक्तिको नाममा छ है। अब एयरपोर्ट बनाउने भन्ने कुरा त व्यक्तिको नाममा त नराख्नु पर्ने हो। अब त्यो व्यक्तिको नाममा भएको जग्गालाई चाहिँ नगरपालिकाको नाममा अब कानुनले त फेरि ल्याउन मिल्दैन, अब त्यसमा पनि बल प्रयोग गर्नुपर्छ होला, फेरि अर्को मुद्दा त लाग्छ नै होइन, मुद्दा त लाग्छ नै। र तर डाँडाघोपावासीले चाहिँ विकास पाउनु नहुने, निकास पाउनु नहुने भन्ने मेरो कुनै पनि कन्सर्न छैन। म सबैको लागि हुँ है, म सबैको लागि हुँ। जो मेरो विरोध गर्छ उसको लागि त झन् साह्रो नै हुँ है। हामीले कोकाबाट झुन्डिँदै झुन्डिँदै ल्याएको पानी मलाई विरोध गर्ने मान्छेहरूकै घरमा सबभन्दा सुरुमा गएको छु। पानी ल्याइपुऱ्याएको दिन मुद्दा आएको छ है, धाउँदैछु अझै। ती कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो डाँडाघोपाको बारेमा पनि हामीले त्यसलाई अनलक गर्छौँ, त्यो अनिर्णयको बन्दी बनेर बस्दैन। तर यो धरानमा कस्तो रहेछ भने नेपालभरि नै, धरानमा मात्रै नभएर नेपालभरि नै एउटा थोक बनाउँछु भनेर लिने अनि अर्को गरिदिने, त्यो भित्र चाहिँ पुरै ऊ हुने क्या। अब माथि हेर्नु न के हुँदैछ अहिले होइन, कताको ट्री स्टेट अरे, कताको के अरे, सबै त्यस्तो खालको स्थिति छ। तर सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ मैले है, देशको लागि, भविष्यको लागि, नगरवासीको लागि, सबैको लागि मैले संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छु। त्यसका लागि पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। बस पार्क पनि अब बनेर रेडी भइराखेको छ, फेरि मुद्दाहरू आइराखेको छ होइन। अचम्म लाग्छ, विकास नहोस् भन्ने मान्छेहरू कति साह्रो होइन। मैले धरान बनाउँदाखेरि के भयो र त, के बिग्रिन्छ त होइन, के बिग्रिन्छ? छेक्नु पठाउनु पर्ने होइन, अवरोध गराउनु पठाउनु, त्यस्तो नगरौँ न। एडिबीको हिसाब खोज्दैछु, नखोज्नु त मैले यसो बुझौँ त, नखोज्नु छु, होस् त्यो होस्। अब पानीको दुःख किन भयो त धरानमा भन्दाखेरि हाम्रो आयोजना फेल भयो। अब फेल आयोजनाले जिम्मा किन लिएको भनेर सोधेको उत्तर दिन्न भन्नुभयो है। कतिको जायज त्यो चाहिँ माथि अख्तियारतिर पठाएको छु पत्र, अख्तियारले तर काम गर्दैन है। प्रहरी, अख्तियार, अदालत सबै तपाईँको छैन दलका मान्छेहरू छन् कि क्या हो, हैट भनेर काम गर्छ कि भनेर छैन गाँठे। अनि यो देशमा न्याय छैन, थिति छैन, विधि छैन। त्यसो नहोस् भन्ने हो। हामी तपाईँले अब यो देशलाई कस्तो बनाउने हो भन्ने कुरा हो होइन। छक्क पर्छु, केही छैन, जे जस्तै होस् हामीले गरिरहेछौँ होइन, गरिरहेछौँ। एउटा के अरे, एउटा मैले गीतै पनि लेखेँ क्या, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भनेर। प्रत्येक पाइलामा काँडा, सोला, पाँजा, बन्धन है, जबरजस्ती हिँडिरहेको छु म। अचम्म लाग्छ है। मलाई सघाउने कर्मचारीलाई पनि अप्ठ्यारो पार्नेहरू पनि छन् यहाँ। कति कर्मचारी भनेको मान्दैन, निकाल्दैछु। कानुन मिचिस भन्छ, त्यस्तो कानुन हेर्छु म पनि होइन। जनताबाट अनुमोदित निर्वाचित मान्छे हुँ, सानोतिनो कानुन त मैले पनि बनाउनु पर्छ होइन। कि यता कानुन उता कानुन भन्दै त्यो कानुनमा घुमिरह्यो भने त क्यारेमोटको गोटी जस्तो हुन्छ होइन। यता घुम्यो उता घुम्यो अनि पल धुलो दुलोभित्र पसिगयो, दुलोभित्र पसेपछि सक्यो। त्यस्तो होइन, जबरजस्ती भए पनि गर्नुपर्छ विकास। यो देश बाँच्नु परेन हामी है। देश विदेशबाट हामीलाई चाहिँ पैसा पठाइदिइराख्नु भएको छ है, हामी गरिब भएरै पठाइदिएको हो नि त यो, होइन र? खोइ त यहाँ उत्पादन, फ्याक्ट्री खोल्यो मुद्दै आउँछ, फ्याक्ट्री सञ्चालन गर्नु खोज्यो मुद्दै आउँछ है। ऊ यहाँ धनकुटे रोडमा त खोर्सानी रोपेको, त्यसमा पनि मुद्दै आउला कि भन्ने पिर। तर यति सानो कुरामा त आउँदैन कि, तर आउन पनि सक्छ होइन। ए फेरि पानी लगाउने, त्यहाँ कर्मचारी राख्ने है। के छ त हाम्रो उत्पादन? केही छ? एक पैसाको के अरे तपाईँको 1 रुपियाँमा 100 पैसा हुन्छ, एक पैसाको उत्पादन छ हाम्रो। एक पैसाको सेवा सुविधा हामीले चाहिँ निःशुल्क दिएका छौँ। कमसेकम यो खोर्सानी चाहिँ निःशुल्क खाओस् भनेको क्या होइन। कसै न कसै तुकीले त टिपेर खान्छ होला नि त, बाख्राले त खाँदैन। भन्न खोजेको खै बुझ्दैन, अब नबुझ्नेलाई अब खासै बुझाइराख्ने समय पनि छैन।
केही छैन, हामी गरिरहेछौँ, गुटुङटुङ गइराखेका छौँ, स्मुथ छैन हाम्रो यात्रा, गुटुङटुङ गइराखेका छौँ है, यस्तो छाल हुँदै गइराखेका छौँ, तर अगाडि बढी नै राखेको छ धरान। धरानको विकास रोकिएको छैन होइन। धरानले ठुल्ठुला कामहरू गर्न खोजेको छ। त्यो कोशीको प्रोजेक्टलाई रोक्नको लागि अब थुप्रै त्यहाँ अरू पनि लागिराखेका छन्। अब जनतालाई म गुहार्न चाहन्छु होइन, अब मैले काम गर्न खोजेको कुरामा तपाईँहरूले मलाई साथ सहयोग गर्नुपर्छ है। मलाई साथ सहयोग गर्नु भएन भने खोइ अर्को मेयर चाहिँ म जस्तो आउँछ जस्तो लाग्दैन, तर ढुङ्गामा चाहिँ लेखेर छोड्दिनँ। जनताको खानेपानीको तपाईँको चाहिँ पाइप जल्दाखेरि जङ्गलमा सुत्ने मेयर छ संसारमा कोही छ? प्रश्न गर्न चाहन्छु, छ? मेरो हत्केला हेर्दा हुन्छ एउटा किसानको हात जस्तो छ त्यत्रो फोका आएको, त्यो फोका बोकेको मेयर छ यतिखेर कहीँ कतै संसारमा छ है? एउटा थोपा केही पनि छैन मैले तपाईँको चाहिँ नगरपालिकाबाट पाउनु है। मैले भनेको छु, म आउँदै गर्दा मेरो सम्पत्ति के थियो, जाँदै गर्दा के हुन्छ छानबिन गर्नु। एक रुपियाँ तलमाथि गरेको रहेछु भने त्यहीँ मलाई मारिदिँदा हुन्छ। त्यति निष्ठाका साथ तपाईँको चाहिँ नि होइन लागेको मेयर पाउँदाखेरि पनि ए मुर्दाबाद मुर्दाबाद, कस्तो मेयर चाहिँ खोजेको, कस्तो खोजेको, समन्वय गरेन, समन्वय गरेन है। सबैको गोडा मोल्दै हिँड्नु, म मसाज गर्ने मसाज सेन्टरमा पो गोडा त होइन, यसो चाहिँ मसाजहरू लाउँछ होला, म त मसाज सेन्टर त चलाउँदिनँ है। मैले त यसो गर्दैछ भने जानकारी दिने हो, हिँड्ने हो अगाडि होइन। सबैलाई समन्वय गरेन, सँगै लगेन। दुईटा समस्या रहेछ क्या मसँग, दुईटा कमजोरी रहेछ, मैले समीक्षा गरिसकेँ। एउटा म इमान्दार रहेछु, अर्को सक्रिय रहेछु क्या। म इमान्दार नभएको भए सबैको प्यारो हुन्थ्यो यहाँ मलाई है, हाई हाई सबै, अब सबै त रिसाएको छ होइन। ट्याङ्कर व्यवसायीले पानी बेच्न पाएन रिसाएकै छ, ए ढुङ्गा व्यापारीले तस्करले तस्करी गर्न पाएन रिसाएकै छ होइन, कर्मचारीहरू पनि रिसाइराखेको होला। एक रुपियाँ छिरिक्क त्यहाँ भ्रष्टाचार गरेको भेटाइस् भने म दुई चारजना त निलम्बनमा पठाउँदैछु, खतम होइन। एक्सपोज चाहिँ गरेको छुइनँ, साह्रै धेरै नगरिहालौँ कि जस्तो। पत्रकारले त नत्र यो फल्ला यस्तो मोसो दल्ने कामहरू पनि हुन्छ पब्लिकबाट, साह्रै सानसानो गल्ती गरेका छन्, त्यसले गर्दा आर्थिक लेनदेनै भइहालेको छ भने त त्यसै गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ रहेछ क्या समस्या। अर्को चाहिँ फेरि इमान्दार रहेछ एउटा, अर्को चाहिँ फेरि काम गर्न खोज्दो रहेछु। इमान्दार मात्रै भएर घरमा बसिरहनु समस्या हुँदैन थियो होइन। काम गर्न खोज्छु, अब भिरमा पाइप कता किन जोडिराख्ने होइन, खोइ अरूले जोडेन त है। एडिबीले ऋण दियो भने गर्ने होइन, प्रदेशले कहीँ कतैबाट खोजेर दियो भने गर्ने, होइन भने इन्कम छैन, के अरे बजेट छैन भन्दै बसिराख्दाखेरि त समस्या आउँदैन थियो। तर बजेट नभए पनि होइन, खातामा हेऱ्यो 1.5 करोड छ, 8 छ, 7 करोड 8 करोडको योजना, त्यो पनि श्रमदानबाट गर्छु भन्छ भन्ने खालको मान्छे भएको कारणले होइन, काम गरेर यसले त देखाउँछ भनेर चाहिँ तपाईँको भएको छ। अस्ति अब तपाईँको चाहिँ नि होइन, यो सोमबारको कुरा गरौँ, गत सोमबारको कुरा पहिला किन रोकेनन् म भन्छु। पहिला किन रोकेनन् भन्दाखेरि पहिला चाहिँ अब लगेर जान्छ पाइप, तर भिरमा अड्किन्छ, पानी आउँदैन है, करोडौँ रुपियाँ डुब्छ, त्योभन्दा ठुलो असफलता केही होइन भनेर चाहिँ हेरेको थियो रमी। त्यतिखेर पानी आउँदैन, आयो भने धरान छोड्छु भन्ने मान्छेहरू अझै छन् नि यहाँ, तर पानी त लिएर देखाइदियो, अब दोस्रो चोटि दोस्रो त आइहाल्छ भन्ने भएर डरले त्यसो नगर्नु न हो, त्यसो नगर्नु है। अब हुन त कुराहरू मिलिसकेको भन्ने कुरा सुन्छु होइन, कुराहरू सहमति भइसकेको छ। अब ज्यामिरेमा अस्ति तपाईँको चाहिँ हल्ला गर्न जाने सबै यहाँका मान्छेहरू रहेछन्। आउँदै गर्दा म हिँड्दै माथि सोह्रसम्म आएँ, हिँड्दै बुझ्दै बुझ्दै आएको त त्यहाँको स्थानीयले के भन्छ, के भएको हो सर, तल मान्छे आज गुजुङ गुजुङ गर्दै थियो भन्छ। धेरै छक्कम नपरौँ, अब जाउँ, केही छैन। अन्त्यमा म के भन्छु भने सचेत धराने र स्वतन्त्र नागरिक समाज दुईटा समूहले अत्यन्त धेरै श्रम गर्नुभएको छ। सचेत नभई स्वतन्त्र हुन सकिँदैन, स्वतन्त्र नभई सचेत हुन सकिँदैन। यति एउटा कुरा भन्छु। यो कुरालाई मनमा खेलाइराख्नु, के आउँछ खेलाइराख्नु, आज दिनभरि एक महिनासम्म खेलाउँदा हुन्छ। स्वतन्त्र नभई सचेत हुन सकिन्न, सचेत नभई स्वतन्त्र हुन सकिन्न। यो दुईटा कुरा यसो गर्दै बस है, के आउँदो रहेछ, के बुझिँदो रहेछ, यो एउटा मन्त्र जपिरहनु होला।
सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।